राखेको छ हाम्रो प्रियजनहरूलाई। प्रभु तपाईँको शक्ति पवित्र छ, तपाईँ सृष्टिका मालिक हुनुहुन्छ, तपाईँले सारा संसारलाई प्रेमद्वारा जित्नुभयो अनि संसारको ज्योति भएर आउनुभयो। हामी आज हाम्रो प्रियजनहरूको आत्मालाई हजुरको हातमा राख्छौँ। उहाँहरूको इष्टमित्रहरू, नातागोताहरू, छोराछोरीहरू सबै देश विदेशमा छरिएर रहनुभएका प्रियजनहरू हामीबाट टाढा छन् शरीरबाट, तर प्रभु तपाईँ देख्नुहुन्छ। तपाईँ सूर्यभन्दा पनि तेजिलो परमेश्वर, तपाईँ सूर्य बनाउनु हुने, घाम बनाउनु हुने, जुन बनाउनु हुने, आकाश र धरती बनाउनु हुने, पृथ्वी र स्वर्ग बनाउनु हुने, हामीलाई आमाको गर्भमा रच्नुहुने र उद्धार र मुक्ति दिनुहुने परमेश्वरका प्रभु हामी हजुरलाई धन्यवाद भन्छौँ। आज हामी यसरी प्रेम देखाउने मौका तपाईँले दिनुभयो, तपाईँको रहस्य प्रकट गर्नलाई समय दिनुभयो। यतिका जनहरूलाई प्रभु हजुरको हातमा राख्छौँ, तपाईँले सहायता गर्नुहोस्, एक अर्कोलाई आशिष दिनुहोस्। आज यहाँबाट जाँदाखेरि उहाँहरूको निको रोगी बिरामीहरू कोही हुनुहुन्छ भने पनि प्रभु तपाईँले छोइकन निको भएर, चङ्गाइ भएर, हृदयमा भएको त्यो पीडाहरू, त्यो मनमा भएको रोगहरू, सबै निराशाहरू, निद्रा नलाग्ने कुराहरू सबै हटेर जाओस् अनि यहाँबाट जाँदा एउटा शान्तिको आत्मा, आनन्द अनि शान्ति भरिएर जाओस् भन्ने हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँ कति असल प्रभु हुनुहुन्छ, मानव जगतलाई क्षमा गर्नुहुने, प्रेम गर्नुहुने अनि उद्धार र मुक्ति दिनुहुने परमेश्वर। तपाईँले हामीलाई सित्तैमा दिनुभयो अनि हामी पनि सित्तैमा दिन्छौँ प्रभु। धन्यवाद प्रभु तपाईँको अनुग्रह कृपाको लागि, तपाईँको उपस्थितिको लागि। यो ठाउँमा तपाईँको कृपा भएको होस् प्रभु। हाम्रो राजदाईलाई अनि भाउजूलाई अनि हाम्रो रबिन भाइलाई अनि पूर्ण बहिनीलाई तपाईँले अगुवाई गर्नुहोस् कि यो खानदानलाई, यो इष्टमित्रहरूलाई कसरी अझै प्रभुमा ल्याउनलाई। प्रभु हाम्रो छिमेकी दाजुलाई पनि हामी तपाईँको हातमा राख्छौँ। तपाईँको उहाँलाई जुन रहस्यहरू छ, उहाँलाई जुन रहस्य बुझ्नुपर्ने छ, तपाईँको त्यो अन्धकारको शक्तिको त्यो बन्धनहरू हटाइदिनुहोस् प्रभु। अनि प्रभु तपाईँले आफ्नो बुलावटमा ल्याउनुहोस्, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद प्रभु सबै कुराको लागि।